Three. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. May God bless you. May God bless you. May God bless you. May God bless you, Bada. Happy birthday to you. अब एकचोटि ह्याप्पी बर्थडे चाहिँ happy birthday to you, happy birthday to you, अनि तेस्रोपल्ट चाहिँ ह्याप्पी बर्थडे टु you बडा भन्नु ल, सबैको ह्याप्पी बडा भन्छ। हुन्छ, happy birthday to you, happy birthday to you, happy birthday to बडा, ह्याप्पी बर्थडे टु you. ल, धन्यवाद छ। पुग्नुहुन्छ है, हुन्छ बडा? यो निभाइदिनुहोस् फुकेर। हुन्छ।
बाले पड्काउनु।
हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ। अनि बडाले यो केक काट्नुहुन्छ, अनि यो केकको लागि प्रार्थना गरौँ। अनि किन बर्थडेमा केक नै भन्ने कुराहरू मनमा आउँछ मान्छेको, होइन? यो बडो मिठो, यसको बास्ना पनि मिठो, स्वाद पनि मिठो, अनि धेरै खालका अहिले रोगी बिरामी मान्छेहरू छन्, तर धेरैलाई असर नगर्ने खालको, गरे पनि कम्ती गर्छ होला सायद। त्यस कारणले यो चाहिँ एकदम मिठो खालको, अलिक महँगो खालको पनि हो है, अलिक महँगो खालको यो एउटा मिठाई भनौँ अथवा यो एउटा खानेकुरा तयार गरिएको छ। अनि यसले हामीलाई जनाउँछ मान्छेको जीवन महत्त्वपूर्ण छ, महँगो छ है, असल छ, मूल्यवान छ। अनि मानिस त्यसरी नै मिठो, एउटा स्विट भन्छ नि होइन, गुलियो खालको हुनुपर्छ। त्यस कारणले यो बर्थडेले यो स्मरण गराओस् भन्ने कुरालाई लिएर अनि उहाँको आयु अझै धेरै लामो होस्, परमेश्वरले अझै धेरै आयु थपिदिनु भएको होस् भनेर हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। अनि यो आशीर्वादको प्रार्थना, यो केकको अन्तिमको प्रार्थना हाम्रो बुवाले गर्नुहुन्छ। अनि आशीर्वाद उहाँले मागिदिनुहुनेछ उहाँको जीवनको, उहाँको आगामी दिनहरूको लागि। हुन्छ,
हामी प्रार्थना गरौँ सबैजना मिलेर है। परमेश्वर पिता,
पवित्र दयालु पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
येशू प्रभु, तपाईँ
शक्तिशाली परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँले आजभन्दा 86 वर्ष अगाडि आफ्नो छोरालाई प्रभु यो
तपाईँ परमेश्वरको आत्माले सन्तान भएको कारणले परिवार
अनि जन्मिने बेलामा धेरै मानिसहरूले सोध्थे,
त्यसरी उहाँले हाम्रा परिवार
उहाँको जीवन बित्ने आफ्ना सन्तानहरू अगाडि बढ्नेछ, उहाँले आफ्नो के गर्नेछ भन्ने कुरा थाहा थिएन। तर आज 86 वर्षको छेउमा आइपुग्दा हामीले उहाँको जीवनमा लगेको आशिषलाई हामी महसुस गर्छौँ।
आउने समय
सबै प्रभु श्रेय चाहिँ हामी तपाईँलाई दिँदछौँ। प्रार्थना गर्छौँ हाम्रो
आफ्नो अनुहार देखाइरहनु।
प्रभु, तपाईँले उहाँको जीवनमा आशिष लामो दीर्घायु दिनुहोस्, सुस्वास्थ्य राख्नुहोस्।
तहाँ तपाईँ परमेश्वरको हाल पुगेको छोरी
उहाँलाई तपाईँले अझै धार्मिक, अझै निर्दोष, अझै सोझो, अझै परमेश्वरको डर मान्ने व्यक्तिको रूपमा तपाईँले बढाउँदै
राज्य धन्यवाद।
पक्कै पनि र प्रभुमा भक्ति भएर जीवन बाँकी रहल समय जग्गा सम्पत्ति केक काटिनेछ, तैपनि म हेर्नेछु। धन्यवाद, तपाईँले सबै कुराको आशिष चाहन्छु ख्रीष्ट येशूको नाममा।
हुन्छ, धन्यवाद छ। प्रार्थना गरौँ। अब बडाले अलिकति केक काट्नुहुनेछ है, काटेर अब हुन्छ, दुई भाग गरेर यस्तो चिरा जस्तो काट्नु, काँक्राको चिरा जस्तो काट्नु।
गुरु बालाई खुवाइदिनु न, के के गर्नु?
अनि आज चाहिँ बडाले एकजना मात्रै खुवाउनुहुन्छ कि, अनि हामी सबैले चाहिँ थोरै थोरै बडालाई खुवाउँछौँ क्या, होइन?
त्यसो गर्दा चाहिँ असल हुन्छ कि जस्तो मलाई मनमा लागिरहेको छ। निस्क्यो, चक्कु सानो भयो है, अब यो अलिक गिलो पनि भयो।
सबै सानो हो। त्यो ऊ भयो क्या, त्यो एकदम त्यो हो।
हो त नि यो छुरीले।
ल यो ल कसलाई गुरुबालाई खुवाइदिनु, कसलाई खुवाउनु? ल
यता आउनु।
अलिकति यता आइदिनु, यसो गरेर यो यसो गरेर हातले चाहिँ
अलिकति ल ताली पड्काउँ, ताली पड्काउँ।
हुन्छ। धन्यवाद छ। बडा बस्नुहुन्छ
तपाईँले उहाँलाई, तपाईँले उहाँलाई।
बडा बस्नुहुन्छ है। अनि अब
ल गुरुबा
पुछौँ ल, रुमाल पनि कता गयो?
ल ताली पड्काउँ, ताली पड्काउँ, ताली पड्काउँ। ल